ल यहाँ हेर्नुस् त कति मजाको र एकदमै क्रिस्पी पालक र मटरको पकौडा बनेर रेडी भएको छ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै स्वादिलो पालक र मटरको पकौडाको रेसिपी। यो जाडोको मौसममा हजुरहरूले पनि एकचोटि यो तरिकाबाट पालक र मटरको पकौडा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी पालक र मटरको स्वादिलो र क्रिस्पी पकौडा बनाउनतर्फ लागौँ। पकौडालाई एकदमै स्वादिलो बनाउनको लागि हामीले केही मसला तयार पार्छौँ, जसका लागि यहाँ मैले प्यानमा एक चम्चा जिरा राखेँ, आधी चम्चा धनियाँ, यसका साथै मैले 10-12 वटा कालो मरिचको दानालाई राखेँ। अब यो सबैलाई 1-2 मिनटसम्म यो मसलाहरूबाट एउटा मिठो बास्ना आउनेसम्म रोस्ट गर्ने। अब हामीले एउटा खलमा हामीले रोस्ट गरेर राखेको जम्मै मसलालाई राखेर अलिकति क्रस गर्ने। यहाँ मैले एक मुठा जति पालकलाई राम्ररी धोएर यसरी रफली चप गरेर राखेकी छु। अब मैले यहाँ मसिनो पारी र लाम्चो आकारमा काटेको एउटा ठुलो साइजको प्याजलाई पनि यसमै राखेँ। अब मैले यसमा राखेँ आधी कप जति फ्रेस मटर कोसा। जाडोको मौसममा हजुरहरूले पनि एकचोटि पालक र मटर कोसाको यसरी पकौडा बनाएर पक्कै पनि ट्राई गर्नुहोला, यो धेरै नै स्वादिलो हुन्छ। अब मैले यहाँ मसिनो पारी काटेको एउटा हरियो खुर्सानी लिएकी छु, साथै एउटा सानो टुक्रा अदुवाको जसलाई ग्रेट गरेर राखेकी छु र साथै ग्रेट गरेको अलिकति लहसुन। अब सबैलाई हामीले यसमा राख्ने। यहाँ मैले आधी चम्चा ज्वानो लिएकी छु। अब यसलाई यसरी हातले क्रस गरेर राख्ने, यसरी धेरै नै मिठो स्वाद आउँछ, साथै ज्वानोले डाइजेसनमा पनि हेल्प गर्छ। अब मैले यहाँ राखेँ हामीले सुरुमै खलमा तयार पारेको मसलालाई। अब मैले यसमा राखेँ आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन। अब मैले यहाँ लिएकी छु आधी कप बेसन। अहिले म यहाँ आधी कप बेसन मात्र राख्दैछु, पछि आवश्यक पर्यो भने अझ थप्ने। पकौडालाई अझ क्रिस्पी बनाउनको लागि यहाँ मैले एक ठुलो चम्चा चामलको पिठो लिएकी छु। पकौडालाई अलिकति कलरफुल बनाउनको लागि यहाँ मैले एक पिन्च जति फुड कलर राखेँ। अब सब सामग्रीलाई यसरी हातले राम्ररी प्रेस गर्दै मिक्स गर्ने। यहाँ अब सब सामग्रीहरू राम्ररी मिक्स भइसकेको छ। यसमा अलिकति बेसनको कमी छ, त्यही भएर यहाँ मैले आधी कप बेसन अझ पनि राखेँ। अब सबैलाई राम्ररी मिक्स गर्ने। सब सामग्रीहरू मिक्स भइसकेपछि यसमा अलिकति पानी राखेर पकौडाको मिक्सरलाई गिलो पार्ने। यसरी पकौडालाई फ्राई गर्न सजिलो हुन्छ। यहाँ अब पकौडाको मिक्सर एकदम रेडी छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। पालकको पकौडा बनाउनको लागि हामीलाई यतिको गिलो ब्याटर तयार पार्नुपर्ने हुन्छ। यहाँ अब तेल पनि तातिसकेको छ। अब हामीले पकौडाको मिक्सरबाट एक एक गरी कढाईमा जति अटाउँछ त्यतिकै नै राख्ने। पकौडालाई हामीले मिडियम फ्लेममा फ्राई गर्ने, जसले पकौडा भित्र र बाहिर दुवैतिरबाट राम्ररी फ्राई हुन्छ। अब पकौडालाई दुवैतिरबाट उलटपलट गर्दै राम्ररी क्रिस्पी हुनेसम्म मजाले फ्राई गर्ने। यसरी नै हामीले बाँकीको पकौडाहरूलाई पनि फ्राई गर्ने। यहाँ हाम्रो एकदमै स्वादिलो र क्रिस्पी पालक मटरको पकौडा बनेर तयार छ।
हजुरहरूले पनि यो जाडोको मौसममा पालक र मटरको पकौडा बनाएर सस अथवा चियासँग इन्जोय गर्नुहोस्। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.